आज फेरि राम्माम हाइडल प्रोजेक्टका सम्पूर्ण टिम लगायत राम्माम हाइडल प्रोजेक्टको पीएम साहब र उहाँकै अगुवाईमा कलकत्ताबाट आउनुभएका जुन इन्जिनियर साहबहरू पनि आएर जुन विगत केही दिन अघि लोधोमा वान ग्राम पञ्चायत क्षेत्रीय लिङ्सेबुङ तामाङ गाउँमा जुन राम्माम हाइडल प्रोजेक्टको कारणले जुन गड्डाहरू बनिएको थियो र त्यसको निरीक्षणको लागि फेरि उहाँहरू पीएम साहबहरू आउनु भएको थियो र उहाँहरूलाई हामीले जुन प्रकारले यहाँ पीडित परिवारहरू बसिरहेछ र त्यस विषयमा पनि जान्नमा चाह्यौँ र उहाँहरूले कुनै पनि आश्वासन दिनु भएन र यो सब पञ्चायत ब्लकको जिम्मेवारी हो र हामी यसको जुन यो गड्डा के कारणले भएको छ र त्यसको छानबिनको लागि मात्रै आएको हो भन्ने उहाँहरूकोबाट त्यस्तो भनाइ छ। र हामी गाउँवासी के भन्छौँ भने र यो जुन चाहिँ गड्डाहरू भइरहेको छ र यो के कारणले भइरहेको छ भन्ने र अबको जुन यो नेक्स्ट उहाँहरूले एउटा चिठी मार्फत हामीलाई जानकारी गराउँछु भनेको छ र त्यो जानकारीमा चाहिँ हामीलाई फाइनल डिसिजन चाहिन्छ र जति पनि ब्लक र यहाँको जुन चाहिँ ग्राम पञ्चायत उहाँले यहाँका जुन पीडित परिवारहरू छ र उहाँहरूलाई कस्तो खालको उहाँहरूलाई एउटा सहयोग दिनुपर्ने हो र त्यसको लागि हामी ब्लकका प्रेसिडेन्ट ए ब्लकका जुन बिडिओ साहबहरू छ उहाँहरूसँग पनि बसेर हामी कुराकानी गर्नेछौँ। र त्यसको साथसाथै जुन यहाँ राम्माम हाइडल प्रोजेक्टका जुन पीएम साहब कलकत्ताबाट आउनुभएका इन्जिनियरहरूलाई हामीले धेरै सोध्ने प्रयास गऱ्यौँ र यहाँ आज आएर हामीलाई बस्नुको लागि एकदमै असुरक्षित भइरहेछ र हामी भोलिको दिनमा के गर्नुपर्ने कसो गर्नुपर्ने हो तपाईँहरूले हामीलाई एकदमै झट्टैभन्दा झट्टै फाइनल डिसिजन दिनुपर्छ भनेर हामीले भन्दाखेरि उहाँहरूले भन्नुभएको छ र 2-3 दिनभित्रमा चाहिँ हामी चिठी मार्फत हुन्छ कि तपाईँहरूलाई हामी रिपोर्ट दिने उहाँहरूले जानकारी गराउनु भएको छ र हामी यो चिठीमा चाहिँ हामीलाई एकदम फाइनल डिसिजन चाहिन्छ, किनभने हामीहरू यहाँ हाम्रो गाउँ एउटा बसेको छ र हामीलाई बस्नुको लागि पनि एकदम असुविधा भइरहेछ र भोलि गएर हामीलाई त्यहाँ बस्नुको लागि एकदम सुरक्षित होस् भन्ने अब मेरो यो भिडियो मार्फत एकदम उयो छ, सन्देश छ। र यदि पछाडि केही घटना यस गड्डाकै कारण रले घटे भने एकदम त्यति बेला एकदम राम्माम हाइडल प्रोजेक्ट नै एकदमै ठुलो जिम्मेवारी हुनुपर्ने माग राख्दै मेरो भनाइ यतिमै राख्न चाहन्छु। धन्यवाद। नमस्कार।